शिवा हर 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 महादेव। श्रावण महिना अब दिउँसो यो बत्ती लाइनको कारण पनि र अन्यथा यो मेरो नीति पनि छ र यसैले अब मैले फेरि यो तत्त्वबोधक नामकलाई मैले फेरि अगाडि सारेको छु। र आत्मबोध भनेको के, तत्त्वबोध भनेको के रे भन्ने कुरो हामीले धेरै कुरो बुझिसकेको छौँ र नबुझेको कुराहरू फेरि जानकारीमा फेरि पुनः आउला, समय छँदैछ। भन्दै तत्त्वबोधक नामक लिएर गएर कोषहरूको विषयमा बताउँदै थिएँ मैले। अब अत यो आनन्दमय कोष पनि आत्मा होइन, यो पुण्य र पापको अधीनमा छ। यसको पुण्य हुँदा सुख, पाप हुँदा दुःख मान्दछ। यानि कि आनन्दमय कोष पनि यो आत्मा होइन। यी नै पाँच कोष हुन्। सबै कोषका यस्तै अर्थ हुन्छन्। जसरी मेरो शरीर, मेरो प्राण, मेरो मन, मेरो बुद्धि, मेरो ज्ञान भन्ने यो सबै कुरा आफूद्वारा नै जानिन्छ। यसैले नै मेरो भनेर जानिएका बाला, माला, कुण्डल, घर आदि आफूदेखि भिन्न छन्। त्यस्तै मेरो भनेर मैले जानिसकेका पञ्चकोषादि पनि आत्मा होइनन्, अर्थात् म होइन। किनभने अज्ञान भ्रमवश भएर यिनै पाँच कोष मध्येको अन्नमय कोषका साथ आत्माको मेरो सम्पर्क हुँदा मेरो शरीर भनिएको हो। त्यस्तै प्राणमय कोषको साथ सम्पर्क हुँदा मेरो प्राण मनो भनिएको हो। मनोमय कोषको साथ सम्पर्क हुँदा मेरो मन सङ्कल्प विकल्प मेरो मन भनिएको हो। विज्ञानमय कोषका साथ सम्पर्क हुँदा मेरो बुद्धि तथा आनन्दमय बुद्धि नै ठुलो भनिएको हो। आनन्दमय कोषका साथ सङ्कल्प या विकल्प हुँदा प्रिय प्रमोद या विमोद आदि हर्ष भनिएको हो। यही ज्ञानले गर्दा आत्मा र शरीर भिन्न भिन्न रहन्छ भन्ने कुरा स्पष्ट थाहा छ। यसैले जस्तै गहना, घर, पुस्तक, कलम इत्यादि वस्तु मदेखि भिन्न छन् र म भिन्न छन् भन्ने कुरो म शब्दबाट ज्ञान हुन्छ। यस्तै प्रकारले अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय पञ्चकोश पनि आत्मादेखि भिन्नै छ, भिन्नै रहन्छ र थाहा हुन्छन्। जसरी घडीदेखि मानिस र घडादेखि मानिस र घडा भिन्न छन्, छैनन्, भिन्न भिन्नै छन्। यसै नै पञ्चकोश र पञ्चतत्त्वको ज्ञाता आत्मा पनि भिन्नै भिन्नै छ। अर्थात् पञ्चकोश जान्ने म पञ्चकोशदेखि छुट्टै छु। अत आत्मादेखि पञ्चकोश भिन्न छ, आत्मा केवल साक्षी स्वरूप छ। जस्तै आत्मा साक्षी स्वरूप छ, के नदेखेर हामीले गरेको, नदेख्ने गरी लुकेर गरेको काम पनि देखेर लेख्ने चाहिँ त्यो अविनाशी आत्मा हो। यसैले पञ्चकोश मायाको अधीनमा छ, आत्मा मायाको अधीनमा छैन। सिधा कुरा। पञ्चकोशबाट उत्पत्ति भएका यावत कोश या प्राणकोश या यावत यी कोषहरू या मनोमय कोष, विज्ञानमय कोष, अन्नमय कोष, प्राणमय कोष, यावत कोषहरू सबै कसको वशमा छन्? मनको अधीनमा छन्। तर आत्मा मनको अधीनमा। त्यसो भए कस्तो छ त? अर्थात् म कस्तो छु? यानि कि हजुर भित्र भएको शरीर म भरत भन्नु र शरीर भरत भन्नु र आत्मा म भरत हुँ भन्नुमा के फरक छ त? म को हुँ त? सत्यचित्त आनन्द स्वरूप, सतचित्त आनन्द छु, म सतले छु, चित्त छु, उतानो छु, आनन्द छु। जस्तै सत र चित्तको गहिराई एकचोटि हेर्ने हो भने वैकुण्ठवासी शेष शयन पालनहार विष्णुलाई सम्झिँदा ठ्याक्क सत र चित्तको अर्थ त्यहाँ बुझिन्छ। यो अन्यथाहरू केही बुझिँदैन। सतको अर्थ एकदम सत्य छ, चित्तको अर्थ उत्तानो। सत्य जहिले पनि फेरि छ भन्न खोजेको, उत्तानो छ। तर सत्य उत्तानो छैन, सृष्टि केही पनि छैन। फेरि कुरा यो त सत छु। सत यो शब्द नपुंसक लिङ्ग छ, चित्त यो शब्द स्त्रीलिङ्ग छ, यानि कि ची नि कि यो स्त्रीलिङ्ग शब्द हो। त अनि फेरि सत नपुंसक लिङ्ग, त स्त्रीलिङ्ग छ भने आनन्दको यो शब्द पुलिङ्गमा छ। यस्ता विभिन्न लिङ्ग भएका शब्दहरू सत्य चित्त आनन्द यस वाक्यमा समावेश भएको पाइन्छ। सत्य चित्त आनन्द समावेश भएको पाइन्छ। जस्तै हुनाले आत्मा स्त्री पुरुष नपुंसक सम्पूर्णमा परिपूर्ण रहन्छ। स्त्री या पुंस या नपुंसक, यसमा छैन कि आत्मा त्यो यसभित्र अवश्य निर्भर छ, यानि कि वीर्यभित्रै छ। कहाँ? मृत्यु मृत्यु स्वरूपिणो मृत्यु संसारो खण्डनम मृत्यु बीजो मृत्यु रिसो मृत्युञ्जय नमस्ते, बीचमा छ मृत्यु। यसैले भन्ने कुरा स्पष्ट झल्कन्छ उपनिषदमा। र श्री नपुंसो श्री न खङ्गो नपुमानम जन्तु आत्मानम, आत्मा ब्रह्म स्त्री पनि होइन, पुरुष पनि होइन, नपुंसक पनि होइन, यानि कि अर्को कुनै जन्तु पनि होइन। त कस्तो छन् ब्रह्म, यानि कि म कस्तो छु त होइन। असङ्ग चित्त स्वरूप भन्ने यस्तो उक्ति पाइन्छ, विरोध जस्तै झल्कन्छ। तथापि पनि वास्तवमा दुवैले व्यापकता नै झल्काएको हुँदा विरोध छैन है। आत्मा श्री पूर्णम न पुंसकम, पूर्ण भन्नु न र कुनै पनि होइन भन्नु एकै अर्थ हो। यानि कि पूर्ण छ यो भनेर सबै कुराबाट ठिक छ भन्नु र यो सबै कुराबाट केही पनिबाट ठिक छैन भन्नु पनि त्यो पूर्ण हो। नराम्रो दृष्टिले हेर्दा सबै नराम्रो छ, राम्रो दृष्टिले हेर्दाखेरि राम्रो पनि राम्रो छ, नराम्रो पनि राम्रो छ। सत भनेको के हो? अघि न सत चित्त आनन्द भन्यो नि, त्यसको अर्थ के हो? सत भनेको भूत बितेको, भविष्य पछि आउने, वर्तमान भइरहेको, यी तिनै कालमा जुन नित्य एक रसले रही नै रहन्छ, अर्थात् नाश हुँदैन, त्यही नै सत हो। के रे? भूत हिजो, भविष्य भोलि, वर्तमान अहिले, यो तिनै अवस्थामा सदाबहार चलिरहने वस्तुलाई सत भनिन्छ। हो। चित्त भनेको चाहिँ के हो नि भन्दा चित्त भनेको ज्ञान स्वरूप हो, अर्थात् सम्पूर्ण पदार्थको स्वरूप या गुण जान्नु हो। आनन्द भनेको चाहिँ के हो? आनन्द सुख स्वरूप हो, अर्थात् दुःखरूप प्रपञ्चबाट रहित भएर निरन्तर सुखरूपको जुन छ त्यही नै आनन्द स्वरूप हो। यस्ता प्रकारले आफ्नो सत्य चित्त आनन्द स्वरूप जान्नु पर्दछ। यस्तो आफ्नो शुद्ध तथा अविनाशी सत्य चित्त आनन्द स्वरूप जानेर म त्यही नै सत्य चित्त आनन्द स्वरूप हुँ भन्दै नित्य आफ्नो अविनाशी शुद्ध स्वरूप जसले जान्दछ उसलाई मोक्ष भएको मानिस मान्दछन्। यानि कि सत्य चित्त आनन्द स्वरूप हाम्रो शरीरभित्र रहेछन्। शरीर होइन, यो मन बुद्धि होइन, इन्द्रिय होइन, शरीरभित्र लुकेर आत्मा रूपी देही भएर हृदय आकाशभित्र लुकेर बसेको रहेछन् भन्ने कुरो बुझिन्छ। यस सन्दर्भमा प्रपञ्चमा यस्तो लेखिएको पाइयो। कस्तो? स्थूल शरीर, कारण शरीर, यी तीन शरीर जाग्रत, स्वप्न, सुसुप्ति, यी तीन अवस्थामा अनिमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय यी पाँच कोषहरू र भोक्ता भोग्य यी सबैको बराबर विचार गरी म यिनीहरूलाई सम्पूर्णबाट भिन्न रहेको घटद्रष्टा जस्तै देख्ने साक्षी रूपी निर्विकार शुद्ध चेतन ब्रह्म स्वरूप छु। यानि कि यी माथि बताएका वस्तु म कोही होइन, त यिनलाई जान्नेवाला म ब्रह्म हुँ, यिनले मलाई जान्दैनन्। स्वरूप ब्रह्म हुँ भन्ने कुरा जसले जान्दछ त्यही नै मानिस मुक्त भएको मानिन्छ।
या आत्मासँग लेनदेन गरेको व्यक्ति जो छ त्यो मुक्त भएको मानिन्छ। अनि यस्तो मानिस नै विद्वान हो भनेर वेदान्तले डमरू बजाएको छ। यानि कि ऋषिमुनिहरू यिनै तपोयोगी हुन् भन्ने कुरो देवताहरूले पनि पूजित गर्न लायक छन्। यसैले यस्तै उक्तिहरूमा भागवत र कैवल्य उपनिषदमा पनि पाइन्छ कतै, जसले निन्दाको अवस्थामा आफ्नै निन्द्रा, जसले निन्द्राको अवस्थामा आफ्नो निन्द्रा जान्दछ, स्वतचित्त निर्गुण स्वरूप जो ब्रह्म छ म त्यही नै ब्रह्म आत्मा हुँ भन्ने जान्दछ। जसले सपना सुप्तिको समयमा पनि म ननिप्ने, यानि कि मेरो यो शरीर सुत्यो, यो गुणहरू जति बताएका कारण शरीरहरू सुते, मनिन्द्रिय बुद्धिन्द्रिय कर्मेन्द्रियहरू सुते, तब यदि सुत्दाखेरि पनि यिनलाई फेरि म जगाउने म अविनाशी ब्रह्म हुँ भनेर जसले जान्दछ त्यो स्वयं मुक्त भएको मान्दछ। हो, वास्तवमा हामीलाई सबै झल्काएको नै यस्तै वस्तु हो कि हामी कहिले पनि सुतेको छैनौँ, शरीर सुतेको। त आत्मा हुँ भन्ने जसले जान्दछ त्यो ब्रह्मले जाग्रत स्वप्न सुसुप्ति आदि गरिएको त्यो सम्पूर्ण प्रपञ्चको प्रकाश गरेको छ। सोही ब्रह्म म हुँ भनेर जान्यो भने सम्पूर्ण पापबाट छुटकारा पाउँदछ। यसैले त भन्दछन् खलिबिदम ब्रह्महम ब्रह्मास्मि ब्रह्म स्वयमेधि विलपगच्छते ब्रह्म स्वयमे कण कणयते 84 लाख प्राणीयते धार्यते। सुरुणुदेखि बुसुणुसम्म प्रभु नै सबको ब्रह्म प्राणी कण कणमा टम्म हो। यसैले हाम्रो शरीर, इन्द्रिय, मन, बुद्धि, कोष, प्राण यी आफै कुनै पनि नभइकन हाम्रो को रहेछ त भन्दा सच्चिदानन्द रूपाया विश्वात्पते च हेतवे। विश्वलाई ढाकेर ब्रह्माण्डमा आत्मारूपी गुफामा बसेर नै विश्व ब्रह्माण्ड ढाक्न सक्ने यस्ता सच्चिदानन्द रूपी ब्रह्मलाई हामीले धारण गरेको छौँ। हामी माया रूपको कारणले छाया र माया आफैले लगाएको माया हेर्ने भोलि हिजो हेर्ने हो भने त हामी गर्भबाट एक्लै आएका हौँ। 15 वर्ष खेलमै बित्यो, अब 15 वर्ष बुढ्यौली अवस्थामै बित्छ। यो शरीरले त भोग र विलास र आनन्द गर्ने त त्यही 20-40 वर्ष हो। र मानिसमा बारम्बार भन्छु, चारवटा गुणले कहिले अगाउँदैन। भोजनको स्वादबाट, दौलतको कमाइबाट, नारीको भोगबाट र आयुबाट, उमेरबाट कहिले पुग्दैन भन्दै तत्त्वबोधक नामक अब उत्तरार्ध म फेरि पुनः सुरु गर्नेछु भन्दै अहिलेको लागि यति नै विसर्जन गरे। ओम नमः शिवाय च सर्व पापहराय दिगम्बराय नमो नमो। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। शोहम शिवदाऽशोहम। सर्वमंगल हो, मातृभूमिको मंगल हो, धर्मको रंग मंगल हो। जय होस्।